हेलो साथीहरू, सबैजनालाई नमस्कार। अनि दसैँ कस्तो भयो तपाईँहरूको? सबैजनाको राम्रो भयो होला, मेरो पनि ठिकै भयो। अब दसैँ पनि सकियो, फेरि ब्याक टु वर्क भन्दा पनि अब दसैँको दिनमा पनि काम त गरिएकै हो, जे भए पनि दसैँको भाइब छ नि त। अहिले चाहिँ म यहाँनिर खोर्सानी टिप्नलाई बारीमा आएको छु। यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ फेरि चिसो लाग्ने बेला भइसक्यो, चिसो लागेपछि चाहिँ यो खोर्सानीहरू सबै बिग्रिन्छ, त्यही भएर अझै राम्रोसँग खाने बेला त भएको छैन, ढिलो रोपेर पाकेको पनि छैन, हरियो हरियो छ। अब म चाहिँ टिपिदिन्छु जेसुकै होस् भनेर म चाहिँ खोर्सानी बारीमा आएको छु। यहाँ चाहिँ हाम्रो सिस्नो छ होइन, मलाई जहाँसम्म लाग्छ यो सिस्नो चाहिँ हामीले खान मिल्छ, अनि यो सिस्नोलाई चाहिँ हामीले खान मिल्दैन। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै ग्रिन कलरको छ भने यो चाहिँ फुलेकोवाला छ नि, यसलाई चाहिँ खान मिल्छ क्या हामीले। अब मैले सकेछु भने चाहिँ म यसलाई टिपेर राख्छु, पकाउनु त जान्दिनँ, मेरो साथीलाई आउँछ। सकेसम्म चाहिँ म आज सिस्नोको पनि व्यवस्था गर्नेवाला छु। र आजको दिन चाहिँ मेरो यहीँ बित्छ जस्तो छ। अनि प्लस त्यो फर्सी झालमा फर्सीहरू फलेको छ, त्यसलाई पनि टिपेर आज चाहिँ टुङ्गा लाउनु पर्यो। टमाटर चाहिँ मैले हिजो टिपिसकेँ, त्यो सानो खालको अचार खानेवाला टमाटर। र अब आज चाहिँ म यो खोर्सानीलाई टिप्दैछु। कस्तो कस्तो चाहिँ टिपौँ न, यो त पाकेको छैन यहाँ। खोर्सानी चाहिँ अलिक टिप्ने बेला भएको छैन जस्तो लाग्यो साथीहरू, कस्तो हेर्दै माया लाग्ने, हरियो हरियो छ। अनि पिरो पनि हुँदैन कि जस्तो लागिरहेछ। अलिअलि छिपेको चाहिँ टिप्नु पऱ्यो अनि हुन्छ।
अरूको चाहिँ खोर्सानी फलाएर पकाएर पनि खाएर अचार बनाएर पनि फेरि खाइसक्नुभयो होला होइन। अनि प्लस त्यही ठाउँमा, त्यही खोर्सानी रोपेको ठाउँमा अरू नै कुराहरू पनि रोपेर फलाएर खाइसक्नुभयो। हाम्रोमा चाहिँ यी भर्खरै खोर्सानी फुलेको जस्तो हुँदैछ, फलेको जस्तो हुँदैछ। के भएको होला यस्तो? यो धेरै गर्नु जानेर हो कि नजानेर चाहिँ हो? केही छैन गाइज, म भर्खर सिक्दैछु। अब हेरौँला नेक्स्ट इयर भक्कु फलाउँछु लटरम्मै, अस्ति नै पाकेर खाने गरेर मैले पनि फलाउँछु। अब यो साल चाहिँ यस्तै भयो, ठिक छ होइन?
यति भएको छ, यति नै हो, फेरि सक्यो छैन। माथि अलिकति छ, त्यो पनि टिप्छु। यहाँ पनि छ साथीहरू खोर्सानीको बोट चाहिँ, खोर्सानी चाहिँ राम्रो हुन सकेन यहाँ पनि। यो लाम्चोवाला चाहिँ कम्ती फलेको थिएन, मैले अस्ति पनि देखाएँ, त्यही यही बोटको हो, अझै पनि फलिरहेको छ यहाँ। यो डल्ले खोर्सानी चाहिँ राम्रोसँग स्याहार गर्न सकिनँ, त्यही भएर चाहिँ स्याहार गर्न नपुगेर हो कि अनि म के भएर हो कि जस्तो भएको। यहाँ चाहिँ तिते करेलालाई छोडिदिएको, यो खोर्सानीलाई चाहिँ मायै मारेको थिएँ, निकै लामो बोट छैन, फल्नु पनि फलेछ अलिअलि, बिचरा माया पो लाग्यो मलाई त। एउटा मात्रै बोट हो है यो तिते करेलाको। मरौँ कि बाँचौँ मरौँ कि बाँचौँ भन्दै बढ्दै थियो, भरे यत्रो ठुलो बोट भयो, कति खायौँ पनि। अनि यहाँ चाहिँ खोर्सानीको बोट नै तिते करेलालाई भइरहेको छ। खतरा। फेरि म यहाँको टिप्छु है त साथीहरू। यो चाहिँ यस्तो छ ल साथीहरू।
मैले चाहिँ यति टिपेँ साथीहरू आज। यो चाहिँ मैले के अरे बिउ हुन्छ भनेर टिपेर राख्दैछु, अब पछि छर्नु बिर्सिनँ भने। यति छ, बल्लैले फलेको यति पनि। त्यसको बाजे नजान्नु पनि केही छैन हौ साथीहरू, हेत्तेरिका।
ल साथीहरू, मैले चाहिँ अब खोर्सानी मात्रै टिपेँ, फर्सी पनि टिपेन, अनि त्यसपछि सिस्नोको फुल पनि टिपेन। यति भइहाल्यो के अरे। एहे, यो फुललाई चाहिँ बाहिरै छोड्नुपर्छ क्या हो, है सुकोस् नि। ल, यो फुललाई चाहिँ मैले बाहिरै छोडेँ, हावाले उडाएन छ भने, बाँकी रहेछ भने अर्को साल रोपिदिन्छु। हेरिराख्न भ्याइन्थेन। अब हामी बाहिर जानु लाग्छौँ। हामी बाहिर निस्किसक्यौँ साथीहरू, विथ my driver साहब। यतातिर जाँदैछौँ, धेरै टाढा त होइन, नजिकै हो। चिसो लाग्न थाल्यो हौ साथीहरू, के गर्ने होला? मलाई त चिसो खासै मन पर्दैन, चुक्कुकुकु हुँदै हिँड्नुपर्छ। अब यो हरियो बोटहरू बिस्तारै रातो पहेँलो हुँदै जाँदैछ साथीहरू। कति राम्रो फुल, त्यो फुल त हाम्रैमा छ। हाम्रो यात्रा अहिलेको लागि यहाँसम्मको है दाजुभाइहरू। साथीहरू, म चाहिँ बाहिरदेखि पनि फर्किसकेँ घरमा। अनि बाहिरदेखि चाहिँ मैले आज के लिएर आएँ भन्नुहुन्छ भने चाहिँ चाहिएकै सामान लिएर आएको छु। यो वाला हेरौँ अब यो कस्तो हुन्छ है। मलाई चाहिँ राम्रै छ जस्तो लागेर लिएर आएको छु।
एक्स्ट्रा ल्याएर
के छ पुस्ने? ल, यो हुँदो रहेछ।
ल्याउनु।
अनि यो चाहिँ यहाँनिर स्पिन गर्न मिल्छ भनेर भनेको छ है। यसरी गरेर हो, यहीवाला खोजेको अस्तिदेखि, किनभने हाम्रोमा चाहिँ यो चाहिएकै थियो, त्यही भएर आज चाहिँ लिएर आएँ। यो पनि ल्याएको छु। अब चाहिँ म यसलाई भिजाउँछु खोलेर यहाँ, अनि सुई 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 हानिदिनु पऱ्यो क्या आज छुट्टीको दिनमा। कस्तो मिठो बसायो यी, यस्तो हुँदो रहेछ कि यो बट्टाभित्र चाहिँ। अनि यो चाहिँ पाउडर जस्तो छ। अब यसलाई चाहिँ टक्क यहाँ गर्ने अनि काम सुरु हुन्छ साथीहरू। ल साथीहरू, अघिल्लोको भाँडामा चाहिँ मैले त्यो उहरू रेडी गरिसकेको छु। मलाई चाहिँ यसरी पुस्न मन लागेको छ यो रुमहरू चाहिँ मजाले क्या। त्यो अघि स्पिन गर्न मिल्छ भनेको थिएँ नि, त्यो चाहिँ यहाँ राख्ने। अनि यहाँ छ नि, यसलाई चाहिँ गरेर थिचेपछि ए हेर्नु त कति राम्रो हुँदो रहेछ। यस्तो अब सुई सुई पुस्ने। अब यति हो मैले देखाउने भनेको, अब अरू त होइन, दुःख गरेको के देखाउनु। कति राम्रो फुल छ के यहाँ चाहिँ मेरो।
है त।
म त जहिले छिनछिनमा आएर हेरिरहन्छु यो फुललाई त। तिहार पनि लागिसक्यो, अब त यो फुल हेरेर थाहा हुन्छ। त्यहाँनिर हेर्नु न गाइस, भमराले फुल चुसिरहेछ। पुतली पनि थियो यहाँ, कहाँ गयो भर्खर। यति राम्रो हुन्छ भनेर मैले सोचेकै थिइनँ। किन भन्नुहुन्छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ यो फुलेको थियो क्या, यो फुलेको थियो। अनि अब त यो फुलहरू सबै भाले नै भाले फुल्ने भयो भनेको त यो र ऊ परको एउटा मात्रै भाले भएछ, अरू सबै कोठी हामी जस्तै राम्रो राम्रो फुलेछन्। खुसी त्यसपछि त त्यस्तै हो साथीहरू। अब खुसी हुनलाई कहीँ जानु पर्दैन, यो फुलले पनि मलाई खुसी दिइरहेछ। अनि कुरो ओके, यो क्लिप चाहिँ किन बनाएको भन्नुहुन्छ भने मैले हिजो के अरे भिडियोहरू बनाउँदै गर्दाखेरि लास्ट पार्ट नै बनाउन बिर्सेछु क्या, लाइक बाई गाइज भन्नै बिर्सेछु। त्यही भएर म चाहिँ अहिले भर्खर कामदेखि आउँदैछु। कामदेखि गएर चाहिँ भिडियो सिडियो एडिट गरेर हाल्नु पर्यो भनेर सोचिरहेको थिएँ। अनि सोच्दा सोच्दा याद आयो क्या, ला मसँग त पुरा भिडियो छैन त भनेर। त्यही भएर यो चाहिँ तपाईँहरूलाई फेरि thank you so much भन्नुको लागि पनि र बाई बाई भन्नुको लागि पनि हो।
यो भिडियोमा चाहिँ फेरि अब नेक्स्ट भिडियोमा भेटौँला हाम्रो। अनि अन्तिममा चाहिँ फेरि के भन्छु भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो जसले उहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब my channel. त्यसले गर्दा चाहिँ मलाई अझै राम्रो राम्रो भिडियोहरू बनाउनको लागि हौसला मिल्छ। अनि thank you so much for watching guys. घर आउँदै गर्दा चाहिँ यति नै त भिडियो भनेको र बाई बाई त भनेको थिएँ, तर यो अन्तिममा यसो घर आउँदा त टुक्लुक्क मेरो सामान आइपुगेछ क्या साथीहरू। के सामान भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ यो टिकटक साफ गरेको के हो भनेर थाहा पाइहाल्नुभयो होला। अब योदेखि चाहिँ कसरी कस्तो भिडियो बनाउने होला है, खोल्दैछु क्या मैले। यस्तो आउने रहेछ नि त, यस्तो आउने रहेछ। ठिक छ।